सम्माननीय सभामुख महोदय, मङ्सिर 4 गतेका लागि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति तय भएको छ। मिति तय भएसँगै वर्तमान सरकारले अब निर्वाचित नयाँ सरकारलाई ह्यान्डओभर गर्नका लागि एक हिसाबले भन्दा काम चलाउ सरकारको रूपमा यो सरकार रन गरिरहेको छ। यस्तो बेलामा सरकारले धमाधम दीर्घकालीन महत्त्वका कतिपय निर्णयहरू गर्नेका साथै यही प्रतिनिधि सभामा पनि अनेक खालका विधेयकहरू ल्याएर विवेकलाई एकछिन छाडेर बहुमतको बलमा पास गराउने प्रयत्न गरिँदैछ। त्यसैगरी सरकारले कर्मचारी सरुवा जथाभावी मन लाग्दी तरिकाले निरन्तर भइरहेको छ र सञ्चार माध्यममा दिनै पछि आइरहेको छ। आसन्न निर्वाचनलाई प्रभावित गर्ने गरी आस्थाका आधारमा आफ्ना मान्छेहरू छानी छानी जिल्ला जिल्लामा प्रहरी प्रमुख र जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीको रूपमा पठाउने काम भइएको छ। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत त्यसै गरी खटाउने काम गरिएको छ। यो तरिकाले निर्वाचनलाई प्रभावित गर्ने गरी आफ्ना मान्छेहरू छानी छानी लाने काम गरिएको छ। दृष्टान्तको रूपमा भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको पनि कुरा गर्न सकिन्छ। त्यसबेला प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखले जिल्ला जिल्लामा विपक्षीहरूलाई, खास गरी आस्था नमिल्ने राजनीतिक दलहरूलाई यति चरम दमन गरियो कि वास्तवमा 2048 सालपछि त्यति विधि हस्तक्षेप कहीँ पनि प्रहरी प्रशासनले गरेको थिएन। सभामुख महोदय, हामीले त्यसलाई ती ती ठाउँहरूमा प्रतिवाद गऱ्यौँ। गर्दा गर्दै पनि उहाँहरूले आस्थाका आधारमा हामीमाथि विभेद गर्नुभयो र जनताले स्वतन्त्रतापूर्वक मतदान गर्ने अवस्था सिर्जना भएन। यसबेला फेरि त्यसै गरी रिक्त भएका ठाउँमा पठाउने भए निर्वाचन आयोगको अनुमतिले पठाउँदा हामीलाई केही आपत्ति छैन, तर रिक्त भएका ठाउँमा होइन, सरुवा गरी गरी अलिकति पनि हामीलाई सघाउँदैन कि भन्ने लागेको छ भने त्यसमा ठ्याक्कै सघाइहाल्ने, बोकेरै हिँड्ने, मिल्ने भए झन्डै बोक्ने मान्छेहरूलाई पठाउने काम अहिलेको सरकारले गरिरहेको छ। प्रमुख प्रतिपक्षी दल हुनुको नाताले नेकपा एमाले पनि यस्ता निर्वाचनका पूर्व सन्ध्यामा सरकारमा बस्दा हामीले कहिल्यै त्यो खालका हरकतहरू गरेनौँ र हामी त्यसलाई कडा रूपमा प्रतिवाद गर्न चाहन्छौँ र जाने मान्छेहरूलाई पनि भन्न चाहन्छौँ, नेकपा एमाले चुप लागेर बस्दैन। आस्थाका आधारमा कुनै अन्याय गर्न थालियो भने या मतलाई प्रभावित गर्न थालियो भने, फ्री फेयर र इम्पार्सियल इलेक्सनमा कुनै पनि खालको हस्तक्षेप गर्न थालियो भने हामी कुनै हालतमा पनि त्यसलाई प्रतिवाद गर्नेछौँ भन्ने कुरा पनि म चेतावनीका साथ भन्न चाहन्छु र सरकारलाई म आग्रह गर्न चाहन्छु, अब सबै खाले सरुवाहरू बन्द गरेर हिजो आज भएकाहरूलाई पनि बदर गरेर उहाँहरूले जसले काम गर्दै हुनुहुन्छ उहाँहरूलाई मङ्सिरसम्म कायम राख्नका लागि पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। जाँदा जाँदै सभामुख महोदय, एकजना हास्य कलाकार अपूर्व क्षितिज सिंहले केही दिन अगाडि आफ्नो पोस्टमा उहाँले आफ्नो एउटा हास्य प्रस्तुति राखे बापत, प्रस्तुति गरे बापत उहाँ 10 दिनदेखि थुनामा हुनुहुन्छ। हुन त यो मुलुकमा मन्त्रीलाई यसो कर्के नजर लगाएर हेऱ्यो भने पनि सुरक्षा गार्डहरू पक्राउ पर्ने देश हो। अहिले त्यो खालका मन्त्रीज्यूहरू सत्तामा आसीन हुनुहुन्छ। अब भनौँ भने के भनौँ, मन्त्रीज्यूलाई अलिकति आलोचना गर्यो भने पनि पक्राउ पर जाने स्थिति छ। तर उहाँले कला प्रस्तुत गर्ने क्रममा अलिकति हास्य प्रस्तुतिका क्रममा केही कसैलाई मार्का पर्यो होला, कसै न कसैलाई मार्का पार्ने नै प्रस्तुति हुन्छ हास्य कलाकारमा। हामीले देखेका छौँ शीर्ष नेताहरू प्रज्ञा भवन र सभागृहमा बसेर हास्य कलाकारहरूको व्यङ्ग्य, आफूमाथिको कडा व्यङ्ग्य हाँसी हाँसी स्वीकार गरेको हामी देखिरहेका छौँ। अनि यस बापत नै अपूर्व क्षितिज सिंह जस्तो एउटा कलाकारलाई दशौँ दिनदेखि थुनामा राख्ने कुरा यो सरकार गरिरहेको छ र म उहाँलाई शीघ्र रिहाईको माग गर्न चाहन्छु। र उहाँले यसभन्दा अगाडि नै आफ्नो पोस्टबाट उहाँले चाहिँ त्यसलाई डिलिट मात्रै गर्नुभएको छैन, उहाँले क्षमायाचना पनि गरिसक्नु भएको छ। यस्तो बेलामा उहाँलाई थुनेर उहाँमाथि कुनै पनि खालको अत्याचार नगरियोस् र कलाकारमाथि कुनै प्रकारको दमन नगरियोस् भन्ने कुरा पनि म जोरदार रूपमा माग गर्न चाहन्छु। धन्यवाद।